नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म फेरि तपाईहरुलाई अर्को भिडियो लिएर उपस्थित छु। यसअघि मैले पार्ट 15 तपाईहरुमा 2019 मेकअपको क्वेसन प्रोडक्सन बजेट र र मेटेरियल पर्चेज बजेट लिएर उपस्थित थिएँ भने त्यसैको अर्को रिक्वायर्ड तपाईको रिक्वायर्ड नम्बर सी अन्तर्गत cash collection and disbursement budget for 3 months ending December जुन रिक्वायर्ड थियो त्यसलाई लिएर आउँदैछु। अब क्यास बजेट सुरु गर्नु अघि हामीसँग क्यास पर्चेज गिभनमा हुनुपर्छ, जुन हामीले वर्किङ नोटमा अथवा रिक्वायर्ड बीमा निकालिसकेका छौँ। अब क्यास बजेटको पहिलो भनेको ओपनिङ क्यास हो। ओपनिङ क्यास तपाईलाई ब्यालेन्स सिटमा दिएको हुन्छ। ब्यालेन्स सिटमा हेर्नुहोस्, तपाईको सेप्टेम्बरको क्लोजिङ क्यास नै अक्टोबरको ओपनिङ क्यास हो। ब्यालेन्स सिटमा सेप्टेम्बरको क्लोजिङ क्यास भनेर तपाईलाई 25,000 दिएको छ। यो अक्टोबरको लागि ओपनिङ क्यास भयो। अनि add cash receipt, cash रिसिप्टमा तपाईको सुरुमा क्यास सेल्स र कलेक्सन फ्रम डेप्टर्स राख्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ सेल्स पोलिसी हेरौँ। सेल्समा तपाईको क्वेसनमा दोस्रो टेबलको तल सेल्स भनेर दिएको छ, हेर्नुहोस्। Selling price per unit would be, पहिलो टेबलमा सेल्स युनिट दिएको, दोस्रो टेबलमा सेल्स युनिट दिएको छ भने त्यसको तल selling price per unit would be rupees 20। All sales are credit भनेको छ, सबै सेल्सहरू क्रेडिट छ भनेपछि यहाँ क्यास सेल्स भनेर हामीले रो राखिराख्नु आवश्यक परेन। फुलस्टप पछि 20% realize in the month of sale and 2% discount will be allowed। यहाँ के भन्यो हेर्नुहोस् है, अल सेल्स आर क्रेडिट, सबै सेल्सहरू क्रेडिट हो। 20% realize in the month of sales on which 2% discount will be allowed भनेको सबै सेल्स क्रेडिट हो जसमध्ये 20% मन्थ अफ सेल्समै आउँछ र जसमा 2% डिस्काउन्ट अलाउड गरिन्छ भनेपछि जुन महिनाको सेल्स हो त्यसको 20% सेम मन्थमा आउने भयो र त्यसमा फेरि 2% डिस्काउन्ट दिएपछि त्यो 20% को फेरि 98% मात्रै तपाईले प्राप्त गर्न सक्नुहुन्छ क्यासको रूपमा, बाँकी डिस्काउन्टमा जान्छ। Balance will be collected equally in two installment in the following the month of sales on monthly basis भन्यो। भनेको बाँकी जुन टोटल सेल्सको 20% क्रेडिट हो, सरी टोटल सेल्सको 20% सेम मन्थमा आउने हो जसमा हामीले 2% डिस्काउन्ट दिन्छौँ भने बाँकी 80% भनेको इक्वल इन्स्टलमेन्टमा फलोइङ मन्थमा मन्थली बेसिसमा आउँछ भनेपछि दुईटा महिनामा आउने भयो। त्यसकारण हामीले क्यास सेल्स राख्नु परेन, कलेक्सन फ्रम डेप्टर्स राख्यौँ। कलेक्सन फ्रम डेप्टर्स, डेप्टर्समा एउटा सेम मन्थ भयो, अर्को लास्ट मन्थ, अर्को लास्ट 2 मन्थ। ल, यसरी तीनवटा रो हाम्रो हुने भयो। क्यास सेल्स छैन तर सेम मन्थमा टोटल सेल्स नै क्रेडिट सेल्स हो जसको 20% मध्ये 2% डिस्काउन्ट कटाएर यहाँ आउँछ, बाँकी 80% मध्ये 40-40% यहाँ आउँछ भनेर भनेको छ। यसको लागि हामीले जनवरीको सेल्स कति छ, सरी अक्टोबरको सेल्स कति छ हेर्नु पर्यो। अक्टोबरको सेल्स तपाईँको 24,000 युनिट छ। अक्टोबरको सेल्स हेर्नुहोस् है, 24,000 units into selling price per unit would be rupees 20 भनेको छ। 20 गर्दा तपाईँको 4,80,000 हुने भयो। 4,80,000, 4,80,000को तपाईँको 20% क्यास सेम मन्थमा आउने हो। हेर्नुहोस् है, 480 इन्टु 0.20 गर्दा 96,000 हुन्छ। 96,000 सेम मन्थमा आउने हो। बाँकी 480को 80% 0.80 इक्वल टु कति हुन्छ भन्दाखेरि तपाईँको 80% भनेको तपाईँको अथवा 40% गर्न पनि सक्छौँ हामीले, डाइरेक्ट 40 गर्दा पनि 40-40 आउँछ, यसलाई डिभाइड 2 गरे पनि हुन्छ। यो कति हुन्छ भन्दाखेरि 8 8 64को 4, 8 चौको 32, 33 34 35 36 37 38, 3,84,000 हुन्छ। यसको फेरि 50% र 50% हेर्नुहोस् है, यो भनेको 3 84को आधा भनेको 4को आधा 2, 8को आधा 2 दुना 4, 2 8 16 होइन 2 चौको 8, होइन, 2 9 18, 1,92,000। ल, 1,92,000, 1,92,000 दुईटा महिनामा कलेक्ट हुने भएर आउने भयो। अब यसरी यहाँ के देखियो भन्दाखेरि तर यो जुन 4,80,000को 20% छ सेम मन्थमा आउने, यसमा हामीले 2% डिस्काउन्ट दिन्छौँ भनेको छ। यसको 2% फेरि कति हुन्छ? 96,000को 2% भनेको तपाईँको हुने भयो 1920 रुपियाँ। यति रुपियाँ हाम्रो यो डिस्काउन्ट छ, फेरि यति कम आउँछ भनेपछि 96,000 माइनस 1920 भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि 94,080 रुपियाँ। 94,080 रुपियाँ तपाईँको 20%को रूपमा आउने भयो। 4,80,000 टोटल सेल्सको 20% जुन 96,000 हो, यसमा 2% डिस्काउन्ट कटाएर भनेको यसको 98% 94,080 यहाँ आयो। अनि बाँकी 480को 80% भनेको 3,84,000 जुन बाँकी 80% क्रेडिट सेल्स हो, यो फलोइङ मन्थमा मन्थली बेसिसमा इक्वल इन्स्टलमेन्टमा आउँछ कि 50-50% आउँछ भनेको 192 192 गरेर आउने भयो। यो कसरी आयो भन्दा लास्ट मन्थको सेल्स भनेर आयो 1,92,000 यसरी आउने भयो। अनि अझै लास्ट 2 मन्थको भनेर 1,92,000 तपाईँको यहाँ आउने भयो। यो तिनवटा कोठामा कहाँबाट आउने हो भन्दाखेरि तपाईँको अघिल्लो महिनाको सेल्सहरूबाट आउने हो, सेप्टेम्बर र नोभेम्बर सरी अगस्त र सेप्टेम्बरको सेल्सबाट आउने हो। जुन ब्यालेन्स सिटमा तपाईँलाई दिएको छ, ब्यालेन्स सिटमा तपाईँलाई हेर्नुहोस्, सेल अफ अगस्त भनेर 1,84,000, सेल अफ सेप्टेम्बर भनेर 3,20,000 छ। यो दुईवटा आइटम यी तिनवटा कोठामा आउने हो। अब यसको लागि हामी पहिला नोभेम्बरतिर जाउँ। नोभेम्बरको सेल्स कति छ हेर्नुहोस्। नोभेम्बरको सेल्स युनिट भनेको तपाईँको 25,000 युनिट छ, 25,000 युनिट सेल्स छ। इन्टु यसको 20 रुपिसले 25 दुना 50, 5 लाख हुने भयो। 5 लाखको 20% भनेको तपाईँको 1 लाख, यो सेम मन्थमा आउने हो, 2% डिस्काउन्ट कटाएर। 80% भनेको तपाईँको 4 लाख। अब यो 1 लाखको 2% भनेको 2,000 यो डिस्काउन्ट भयो। डिस्काउन्ट 1 लाखमा 2,000 कटाएर 98,000 तपाईँको यहाँ सेम मन्थमा आयो। अब 2,000 डिस्काउन्टमा गयो। बाँकी जुन 4 लाखको 80% यसको दुईटा इक्वल इन्स्टलमेन्ट भनेको 2 लाख यहाँ लास्ट मन्थ भनेर आयो, अनि 2 लाख तपाईँको यता एकाउन्ट रिसिएबल कुन महिनाको त नोभेम्बरको। तपाईँ ब्यालेन्स सिटमा क्वेसनले ब्यालेन्स सिटमा महिना छुट्याएर एकाउन्ट रिसिएबल राखिदिएको हुँदा तपाईँले पनि ब्यालेन्स सिट बनाउँदा महिना छुट्याएर यसरी नोभेम्बरको 2 लाख हुन्छ भनेर लेख्न सक्नुभयो। अब डिसेम्बरको कति हुन्छ हामीलाई पछि थाहा हुन्छ। यो नोभेम्बरमा हामीले चढायौँ। अब त्यसै गरी डिसेम्बरको सेल्स युनिट कति छ हेर्नुहोस्। डिसेम्बरको सेल्स युनिट 24,000 छ, माथिकै सेम फिगर हुने भयो। डिसेम्बरको सेल्स 24,000 इन्टु 20 रुपिस गर्दा 4,80,000 80,000। यसको 20% भनेको तपाईँको चाहिँ माथिको भयो 96,000। 96,000मा फेरि 2% माइनस 2% डिस्काउन्ट घटाएर तपाईँको 94,080 तपाईँको यहाँ आउने भयो, 94,080, 94,080। अनि बाँकी 80% 4,80,000को 80% भनेको तपाईँको जुन 3,84,000 हुन्छ, माथि हामीले निकालिसकेका छौँ 3,84,000। यो कहिले आउने त भन्दाखेरि डिसेम्बरमा 20% सेम मन्थमा आयो भने बाँकी क्रेडिट हो जुन जनवरी र फेब्रुअरीमा इक्वल इन्स्टलमेन्टमा आउने हो। हामीसित जनवरी फेब्रुअरी बजेट पिरियड छैन, गर्दाखेरि यो सबै के भयो त एकाउन्ट रिसिएबल भयो। 3,84,000 एकाउन्ट रिसिएबल तपाईँको कहिलेको त भन्दा डिसेम्बरको। ल, अब हामीले यो तिनवटा कोठा खाली राख्नु भएन, यिनलाई भर्नु पर्यो कलेक्सन पोलिसी अनुसार। अब कसरी भर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, हामीसित ब्यालेन्स सिटमा भएको तपाईँलाई फिगर चढाउन गाह्रो लाग्छ भने तपाईँले अगस्तको सेल्स हेर्नुहोस्। अगस्तको सेल्स 23,000 युनिट, सेप्टेम्बरको सेल्स हेर्नुहोस्, सेप्टेम्बरको सेल्स 20,000 युनिट छ। सेप्टेम्बरको सेल्स सेकेन्ड टेबलमा हेर्नुहुन्छ भने 20,000 युनिट इन्टु 2 रुपियाँको दरले यो 4 लाख भयो। अब 4 लाखको 20% डिस्काउन्ट कटाएर कहिले आउने हो? यो कुन महिनाको सेल्स थियो? सेप्टेम्बरको, सेप्टेम्बर थियो। यो 20% सेप्टेम्बरमै आउने भयो। सेप्टेम्बर हाम्रो बजेट पिरियड होइन, यसलाई छोडिदिनुहोस्। त्यस्तै 4 लाखको 80% भनेको 832, 3,20,000। यो अक्टोबर र नोभेम्बरमा इक्वल इन्स्टलमेन्टमा आउने हो। हेर्नुहोस्, 4 लाखको 80% 3,20,000 हुन्छ। यसको 50-50 गर्दा 1,60,000 अनि तपाईँको 1,60,000। यो चाहिँ इक्वल इन्स्टलमेन्टमा नेक्स्ट 2 मन्थमा इक्वल इन्स्टलमेन्टमा आउने हो भनेपछि एउटा लास्ट मन्थ एउटा लास्ट 2 मन्थ भनेर आउने हो। जस्तै सेप्टेम्बरको अर्को महिना भने यो 160 आउँछ भनेको अक्टोबरमा आउँछ 160। लास्ट मन्थ हेडिङमा अक्टोबरमा लास्ट मन्थ हेडिङमा 1,60,000 यहाँ आयो। त्यस्तै यो 160 भनेको सेप्टेम्बरको अक्टोबर नोभेम्बरमा आउने हो। यी नोभेम्बरमा लास्ट 2 मन्थ हेडिङमा 2 महिना अगाडिको भनेर यहाँ 1,60,000 आयो। यसरी चढाइसकेपछि तपाईँको एउटा कोठा खाली रह्यो। यहाँ आउने कहिलेको भन्दा सेप्टेम्बरभन्दा पनि अगाडिको महिना अगस्तको आउने हो। अब त्यसलाई तपाईँले यही सेल्सबाटै क्यालकुलेसन गरे पनि हुन्छ। तपाईँलाई सेल्स युनिट अगस्तको 23,000 दिएको छ, 23,000 इन्टु 20 गर्दा 4,46,000 हुने भयो। अनि त्यसको 20% तपाईँको अगस्तमै आउँछ। अनि 80% मध्ये त्यसको 50% तपाईँको सेप्टेम्बरमा, 50% अक्टोबरमा आउँछ। जुन एमाउन्ट भनेको तपाईँको 1,84,000 जुन ब्यालेन्स सिटमा दिएको छ सेल अफ अगस्त भनेर, त्यो नै यहाँ आउने हो 1,84,000। ल, यसरी हामीले कलेक्सनका एमाउन्टहरू हामीले सजिलैसँग चढाउन सक्यौँ। अब यति गरिसकेपछि अब हामीसँग कुनै पनि क्यास कलेक्ट हुने आइटम छन् कि छैनन् भनेर तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ। जस्तै मैले भनिसकेको छु यसअघिका भिडियोहरूमा पनि इस्यु अफ सेयर्स हुनसक्छ, डिभेन्चर इस्युड हुनसक्छ, लोन रिसिभ्ड हुनसक्छ, commission receive, dividend receive, sale of fix एसेट्सहरू हुनसक्छ। त्यस्तो कुनै पनि क्यास आउने आइटम छ भने तपाईँले चढाउनु पर्ने हुन्छ, तर यहाँ त्यस्तो आइटम कुनै पनि छैन। यसको लागि हामीले टोटल क्यास एभाइलेबल लेखिदिउँ। अब यसपछि टोटल क्यास एभाइलेबल ए भनेको ओपनिङ क्यास सहित जोडिदिनुहोस्। यसको तपाईँको 25,000 अनि 94,080, 160 र 184 गर्दा तपाईँको हुन्छ। सबै जोड्दा टोटल क्यास एभाइलेबल तपाईँको 4,63,080, 4,63,080 ओपनिङ क्यास सहित जोड्दा यति भयो। तपाईँले खालि यो क्यास रिसिप्ट मात्रै जोडेर एउटा टोटल क्यास रिसिप्ट अनि ओपनिङ जोडेर क्यास एभाइलेबल लेख्न पनि सक्नुहुन्छ, फर्मेट त्यसरी बनाउन पनि सक्नुहुन्छ। अब हामीले यता भने एभाइलेबल अहिले जोड्न सक्दैनौँ किनकि ओपनिङ क्यास छैन। अब यसलाई हामीले ए लेखिसकेपछि अब क्यास पेमेन्ट्स अथवा क्यास डिसबर्समेन्ट भनेर अब अर्को रो बनाउँछौँ। अब यसमा सुरुमा हामीले पर्चेस तिर्नु पर्यो। पर्चेसको पोलिसी के छ हेर्नुहोस्। पर्चेज हामीले बजेट बनाइसकेका छौँ, पर्चेज बजेटलाई हामीले तिर्नु छ। पर्चेसको पेमेन्ट पोलिसी के हो? मर्चेन्डाइज त्यो पर्चेस हेडिङ जुन सेकेन्ड टेबलको तल सेल्स भन्दा पनि तल पर्चेजेस भनेर दिएको छ। 1 unit of finish goods will require 5 kg of merchandise. The merchandise will cost ₹2 per kg. Merchandise are procured on credit and payable after the month of purchase भनेको छ। अर्को महिना तिरिन्छ भनेर भनेको छ। भनेपछि हामीले हाम्रो बजेट पिरियड भनेको अक्टोबर हो। अक्टोबरको पर्चेज नोभेम्बरमा, नोभेम्बरको डिसेम्बरमा, डिसेम्बरको एकाउन्ट पेएबलमा अनि अक्टोबरमा सेप्टेम्बरको तिर्ने गरिन्छ। भनेपछि अक्टोबरमा कहिलेको तिर्ने भन्दाखेरि पेमेन्ट टु सब क्रेडिटर्स भनेर लेखिदिनुहोस्। पेमेन्ट टु क्रेडिटर्स अक्टोबरमा कहिलेको तिर्ने भन्दा सेप्टेम्बरको तिर्ने। सेप्टेम्बरको पेएबल कति हो भन्दाखेरि हामीलाई ब्यालेन्स सिटमा तपाईँलाई दिएको छ एमाउन्ट ड्यु फर मर्चेन्डाइज भनेर 2,25,000, 2,25,000। ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा हेर्नुहोस् 2,25,000 छ। अब नोभेम्बरमा कहिलेको तिर्ने भन्दा अक्टोबरको पर्चेज हामीले पर्चेज बजेट बनाइसकेका छौँ हेर्नुहोस्। अक्टोबरको पर्चेज एमाउन्ट भनेको 2,45,000 छ, 2,45,000। त्यस्तै नोभेम्बरको पर्चेजलाई हामीले डिसेम्बरमा तिर्छौँ, डिसेम्बरको एकाउन्ट पेएबल हुन्छ। त्यस नोभेम्बरको पर्चेज तपाईँको 2,45,000 नै छ। अनि डिसेम्बरको पर्चेज एकाउन्ट पेएबलको रूपमा गयो जुन 2,46,000 हो, 2,46,000 एकाउन्ट पेएबल। यो ब्यालेन्स सिटमा जाने हो, यो पनि ब्यालेन्स सिटमा जाने हो, यो पनि ब्यालेन्स सिटमा जाने हो। ल, यसरी हामीले मर्चेन्डाइज पर्चेस पनि तिरिसक्यौँ। त्यस्तै यसपछि हामीले डाइरेक्ट लेबर तिर्दियौँ। डाइरेक्ट लेबरको पेमेन्ट पोलिसी के हो एकचोटि पढ्नु पर्यो। वेजेस, त्यसपछिको लाइन हेर्नुहोस्। Wages payment for 1 unit of finish goods will be ₹6 and which will be paid in the following month. Wages तपाईँको 6 रुपियाँ पर युनिट लाग्छ र अर्को महिना तिरिन्छ भन्यो। अनि गएर overhead payment will be made on the same month. Overhead पेमेन्टलाई same मन्थमा तिरिन्छ। Variable manufacture overhead will be ₹2 per unit. Variable manufacture overhead 2 per unit छ। Fix manufacturing cost for 1 year will be 1,20,000 भनेको छ। भनेपछि तपाईँको डाइरेक्ट लेबर तिर्नु पर्यो।
डाइरेक्ट लेबर भनेको तपाईँको कति भयो त रेट भन्दाखेरि wages payment for finish goods would be ₹6 भनेपछि यो 6 पर युनिट तपाईँको यसको रेट भयो। 6 पर युनिटले एट the rate ₹6 6को दरले प्रोडक्सन युनिटमा लाग्छ। यो वेजेस भनेको प्रोडक्सन युनिटमा लाग्छ। हामीले प्रोडक्सन बजेट बनाइसकेका छौँ र यो कुन महिना तिर्छ भन्यो? फलोइङ मन्थ, अर्को महिना भनेपछि अक्टोबरमा सेप्टेम्बरको तिरिन्छ, अक्टोबरको नोभेम्बरमा, नोभेम्बरको डिसेम्बरमा, डिसेम्बरको एकाउन्ट पेएबल भएर वेजेस पेएबल भएर जाने भयो। भनेपछि हामीले ब्यालेन्स सिटमा हेरौँ, अक्टोबरमा तिर्नको लागि सेप्टेम्बरको आउटस्ट्यान्डिङ कति दिएको छ हेर्नुहोस्, कति छ आउटस्ट्यान्डिङ वेजेस भनेर 1,24,800 हेर्नुहोस्, 1,24,800। त्यस्तै अक्टोबरको प्रोडक्सन युनिट कति छ त्यो चाहिने एमाउन्ट हामीले प्रोडक्सन युनिट इन्टु 6को दरले हामीले यहाँ तिर्छौँ। अक्टोबरको प्रोडक्सन युनिट भनेको तपाईँको प्रोडक्सन बजेट हामीले बनाइसकेका हो। अक्टोबरको प्रोडक्सन युनिट भनेको तपाईँको कति आएको थियो हाम्रो प्रोडक्सन बजेट? अक्टोबरको प्रोडक्सन युनिट भनेको तपाईँको 9000 युनिट होइन, अक्टोबरको 9000 युनिट थियो। अक्टोबर होइन, अक्टोबरको प्रोडक्सन 24,200 युनिट थियो। 24,200 युनिट इन्टु 2 रुपियाँ गर्दा तपाईँको 1,45,200 हुने भयो। ए 6 रुपियाँ गर्दा 1,45,200। त्यस्तै नोभेम्बरको प्रोडक्सन युनिट भनेको तपाईँको 24,800 हो, इन्टु 6 रुपियाँ गर्दा तपाईँको 1,48,800 हुने भयो, जुन डिसेम्बरमा तिरिन्छ अर्को महिना। अनि डिसेम्बरको प्रोडक्सन युनिट तपाईँको कति थियो? 24,200 इन्टु 6 रुपियाँ गर्दा तपाईँको यो 24,200 इन्टु 6 रुपियाँ गर्दा तपाईँको एकाउन्ट वेजेस पेएबल 1,45,200, 1,45,200 यो वेजेस पेएबल भनेर तपाईँको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा जाने भयो। वेजेस पेएबलको रूपमा ब्यालेन्स सिटमा ल्याबिलिटी साइडमा तपाईँको 1,45,200 जाने भयो। यसरी हामीले वेजेस पनि तिरिसक्यौँ। वेजेस तिरिसकेपछि अब तपाईँको अर्को कस्ट खोज्नुहोस् के छ, ओभरहेड भनेर त्यसपछिको हेडिङमा हेर्नुहोस् क्वेसनमा, overhead payment will be made in the same month. Overhead पेमेन्टलाई same मन्थमा तिरिन्छ। Variable manufacturing would be ₹2 per unit भन्यो होला। Variable manufacturing overhead, variable manufacturing overhead at the rate ₹2 same मन्थमा तिरिन्छ भनेको छ। यो पनि प्रोडक्सन युनिटमा लाग्ने हो तपाईँको। भनेपछि अक्टोबरको प्रोडक्सन युनिट 24,200 इन्टु 2 गर्दा 48,400 सेम मन्थमा। त्यस्तै नोभेम्बरको प्रोडक्सन युनिट भनेको 24,800 इन्टु 2 गर्दा तपाईँको 49,600। अनि फेरि डिसेम्बरको तपाईँको प्रोडक्सन युनिट 24,200 इन्टु 4 गर्दा 48,400 नै भयो, 48,400। यसरी हामीले भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि हामीले तिर्यौँ। अब अरू कस्ट खोज्नुहोस्, त्यसको लगत्तै ओभरहेडमै दिएको छ fix manufacturing cost for 1 year will be 1,20,000 भनेको छ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट 1,20,000 छ अरे। यसमा डिप्रिसिएसन इन्क्लुड छ कि छैन तपाईँले एकचोटि खोज्नु पर्यो। कहीँ डिप्रिसिएसनको कुरा गरेको छ कि नै। ब्यालेन्स सिटमा हेर्नुहोस्, बिल्डिङ एन्ड मेसिन भनेको छ 4 लाख, अन्त कहीँ पनि डिप्रिसिएसनको रेटको कुरा केही गरेको छैन, जसले गर्दा यो कस्ट सबै क्यास एक्सपेन्सेस हो भनेर हामीले मान्न सक्छौँ। Fix manufacturing cost for 1 year will be 1,20,000 भनेपछि एक वर्षको 1,20,000 हो। भनेपछि एक महिनाको कति हो भन्दा 12ले भाग गरिदिनुहोस्, एक महिनाको 10,000 रहेछ। अनि यसलाई चाहिँ पेमेन्ट कहिले तिर्ने भन्दा सेम मन्थ भनेको छ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 10,000 पर मन्थ तिर्दिनुहोस्, 10,000 10,000 10,000। यसरी हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि तिरिसक्यौँ। त्यसपछि अब अरू कुनै खर्च छ कि छैन भनेर तपाईँले खोज्नु पर्यो। त्यसको तल हेर्नुहुन्छ भने मिनिमम क्यास ब्यालेन्स 25,000 भन्यो। अनि borrowing will be multiple of 5,000, interest rate 12%, repayment in multiple of 1,000 छैन। भनेपछि ब्यालेन्स सिटमा कुनै लोन ड्यु, एमाउन्ट ड्यु, कुनै डिभेन्चर रिटायरमेन्ट गर्नुपर्ने केही छ कि खोज्नु पर्यो। क्यापिटल परेन, प्रफिट एन्ड लस एकाउन्ट परेन। एमाउन्ट ड्यु फर मर्चेन्डाइज हामीले तिरिसक्यौँ। Amount payable for machine supplier due in October भनेर 66,200 छ। अनि मेसिन किनेको रहेछ पहिले, जुन चाहिँ नि अक्टोबरमा ड्यू हुने रहेछ 66,600, यो तिर्दिनु पर्यो। Payment for machine supplier, machine supplier 66,000, यसको एमाउन्ट भनेको तपाईँको 66,600 अक्टोबरमा ड्यू हुन्छ भनेपछि तपाईँले अक्टोबर मात्रै तिर्नुहुन्छ, अरू कोठा अरू सेलमा ब्ल्याङ्क हुने भयो। यति गरिसकेपछि अब हाम्रो कुनै पनि एक्सपेन्सेसहरू छैन। टोटल क्यास डिसबर्समेन्ट निकालौँ। टोटल क्यास डिसबर्समेन्ट, यसलाई हामीले बीले डिनोट गर्छौँ। ल, यो टोटल क्यास एभाइलेबल थियो हाम्रो, यो टोटल क्यास डिसबर्समेन्ट अथवा total cash payments. Total cash payment यो जोड्नुहुन्छ भने 2 25 1 24 800 48 400 10,000 र 66,600 जोड्नुहुन्छ तपाईँको 4,74,800 हुन्छ, 4,74,800। अब 4,74,800 तपाईँको पेमेन्ट छ, 4,63,080 तपाईँको एभाइलेबल छ भने सर्टेज भयो तपाईँको। यसलाई निकाल्नुहोस्, 4,63,080, 4,63,080 माइनस 4,74,800 गर्दा 11,720 रुपियाँ तपाईँको सर्टेज भयो। 11,720 रुपियाँ नेगेटिभ आयो। क्यास सरप्लस अब्लिक डिफिसिट गर्छौँ, यो भनेको ए माइनस बी हो। ल, एट बरोइङ फर्मेट पुरा गरिदिउँ। लेस रिपेमेन्ट अफ लोन, लोनमा प्रिन्सिपल अनि इन्ट्रेस्ट, क्लोजिङ क्यास। ल, अब यति भइसकेपछि यहाँनिर हामीले कति बोरोइङ गर्ने भन्ने कुरा आयो। हेर्नुहोस् है, अब क्वेसनले भनेको छ मिनिमम क्यास ब्यालेन्स तपाईँको 25,000, 25,000 तपाईँको मिनिमम क्यास ब्यालेन्स हुने हो। 11,720 रुपियाँ पहिले तपाईँ नेगेटिभ हुनुहुन्छ, यसलाई पनि जोड दिनुहोस्। 11,720 रुपियाँ भनेपछि 36,720 रुपियाँ तपाईँको 36,720 रुपियाँ तपाईँलाई लोन चाहिने देखियो। अब तपाईँले 36,720 रुपियाँ बरो गर्न पाउनुहुन्छ कि नै भन्दाखेरि क्वेसनले के भनेको छ हेर्नुहोस्, borrowing will be in the multiple of 5,000 भनेको छ। भनेपछि तपाईँ 36,720 चाहिएपछि 5,000को मल्टिपलमा गर्दा 35,000 लिएर त तपाईँलाई पुग्दैन भने 40,000 तपाईँले बरो गर्नु पर्यो। एट बरोइङमा तपाईँको यहाँ भयो 40,000 अनि रिपेमेन्ट यहाँ भएन। क्लोजिङ क्यास भनेको 40,000 माइनस 11,720 गर्दाखेरि तपाईँको 28,280 तपाईँको क्लोजिङ क्यास भयो, 28,280। यो 28,280 तपाईँको यहाँ ओपनिङ क्यास भएर गयो 28,280। 28,280लाई तपाईँका ती क्यास रिसिप्टका सबै आइटममा जोड्नुहुन्छ भने तपाईँको हुन्छ 4,78,280, 4,78,280। 4,78,280मा तपाईँको टोटल पेमेन्ट घटाउनु पर्यो। टोटल पेमेन्ट हामीले गरेका छैनौँ। यो हुन्छ 4,49,800, 4,49,800 हुन्छ यहाँ। त्यस्तै अर्को कोलममा हुन्छ 4,52,200। ल, अब 4,78,280बाट 4,49,800 घटाउँदा तपाईँको आउँछ 4,78,280 माइनस, पर्खन है, यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्यो मलाई, फेरि जोडेर हेरौँ एकचोटि। टोटल क्यास डिसबर्समेन्ट भनेको 4,49,800 हुन्छ यहाँ, 4,49,800 ठिक छ। माथि कति छ? 4,78,280। ल, 4,78,280, 4,78,280 माइनस 4,49,800 गर्दा 28,480 तपाईँको सरप्लस भयो, 28,480। ल, अब यहाँ हाम्रो मिनिमम क्यास ब्यालेन्स कति हो हेर्नुहोस् है, मिनिमम क्यास ब्यालेन्स कति हो भन्दा 25,000 हो। 28,000 480 माइनस 25,000 पहिला तपाईँले साइड लगाउनुहोस्, गर्दा 3,480 रुपियाँ भयो। 3,480 रुपियाँ भइसकेपछि तपाईँले लोन तिर्न सक्नुहुन्छ कि नै एकचोटि हेर्नु पर्यो। भन्दाखेरि यहाँ के भनेको छ, the loan provides provision to reimburse in multiple of 1000 भनेको छ। 1000को मल्टिपलमा तपाईँले लोन रिम्बर्स गर्नुपर्छ भनेको छ। अब यहाँनिर 40,000 तपाईँले बरो गर्नुभएको, 40,000 बरो गर्नुभएको भने 40,000 बरो गरिसकेपछि तपाईँले यहाँ चाहिँ नि 1000को मल्टिपलमा तिर्न सक्नुहुन्छ भनेको छ। तपाईँसँग कुनै पनि महिनामा क्यास सरप्लस हुने बित्तिकै तपाईँले पेमेन्ट गरिदिनु पर्ने हुन्छ। जस्तै 28,480 तपाईँको ब्यालेन्स देखियो, 28,480 तपाईँको ब्यालेन्स देखिएपछि मिनिमम क्यास ब्यालेन्स तपाईँले छुट्याउनुहोस् 25,000, 3,480 भयो। अब यसमा तपाईँले 3,000 तिर्न सक्नुहुन्छ कि नै एकचोटि हेर्नु पर्यो। 3,480 तिर्न सक्नुहुन्छ भने 3,480 हो भने हामीलाई यहाँ क्वेसनले के भनेको छ भने repayment will be the commercial bank given approval of loan to industry in multiple of 5,000 at 12% PA. Loan provides provision to reimburse multiple of 1000 भनेको छ। 1000 को मल्टिपलमा हामीले रिम्बर्स गर्न सक्छौँ भनेपछि हामीसित यो जुन सफ्ट लोन हामीले लिएको हो डिफिसिट भएको कारणले 40,000, त्यसमध्ये त्यसलाई पेमेन्ट गर्नुको लागि हामीलाई 3,480 छ। 1000 को मल्टिपलमा तिर्न सक्छौँ भने 3,000 तिर्यो भने यो 480ले ब्याज भेट्छ कि नै 2 महिनाको हेर्नु पर्यो। 3,000 को 2 महिनाको ब्याज हेर्नुहोस्, 3,000 इन्टु 0.12 गर्दा एक वर्षको नि भयो, इन्टु 1/12 गऱ्यो भने 2/12 गऱ्यो भने 2 महिनाको आउँछ। ल भनेपछि यसको 480ले भेट्छ कि नै एकचोटि चेक गर्नु पर्यो। 3,000 into 0.12 divide by 12 into 2 गर्दा जम्मा 60 रुपियाँ आउँदो रहेछ। 12 3 36, 12 3 36, दुना 72, 12 12 गर्दा 3 दुना 4, 60 रुपियाँ। 60 रुपियाँ पुग्छ हामीलाई। हामीले यहाँ पेमेन्ट गर्नु, हामीले यहाँ बरोइङ गर्नु परेन, ल हेर्नुहोस् बरोइङ गर्नु परेन, हामीले रिपेमेन्ट गर्न सक्छौँ कति भन्दा 3,000 हामीले तिर्दिन्छौँ। यसको ब्याज पनि 60 रुपियाँ तिर्दिन्छौँ। क्लोजिङ क्यास कति हुने भयो त भन्दाखेरि त्यसैलाई घटाइदिनुहोस्, 28,480 माइनस 3,060 गर्दा 25,420, 25,420 तपाईँले यहाँ क्लोजिङ क्यास देखाउन सक्नुहुन्छ। यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले यहाँ थोरै एमाउन्ट जम्मा 3,000 मात्रै 40,000 बरो गरेको जम्मा 3,000 पेमेन्ट, कहिलेकाहीँ लोन प्रोभाइडरले यति सानो पेमेन्ट एक्सेप्ट नगर्न सक्छन्, यति सानो पेमेन्ट एक्सेप्ट नगर्न सक्छन् भनेर तपाईँले 28,480लाई नै क्लोजिङ क्यासको रूपमा देखाएर पछि यता गएर पुग्यो भने तिर्न पनि सक्नुहुन्छ। तर जेनरली हामीले मास्टर बजेटमा के गर्छौँ भन्दाखेरि यदि कुनै महिना डिफिसिट भयो भने तपाईँले ब्याङ्कसँग एरेन्जमेन्ट गर्ने हो र सरप्लस हुने बित्तिकै तपाईँले जति पुग्छ तपाईँले तिर्दिन पाउनुहुन्छ। त्यो कारणले यसरी हामीले 3,000 पुग्यो हामीलाई तिर्न, 3,000 तिर्यौँ। 4,000 तिर्न हामीलाई पुग्थेन किनभने हामीसित जम्मा 3,480 रुपियाँ ब्यालेन्स थियो। अनि 1,000को मल्टिपलमा तिर्ने हो, त्यही भएर हामीले 3,100 3,200 तिर्न पनि सक्दैनौँ किनभने अझै यहाँ 420 रुपियाँ त हामीसित 25,000 हो नि मिनिमम क्यास ब्यालेन्स, 420 रुपियाँ त अझै बाँकी थियो। तर यसमा त एउटा मल्टिपल अफ 1000 भनेपछि यहाँ त मिलेन, त्यसका हामीले 3,000 चुज गरेका हौँ। 2,000 चुज गर्दाखेरि एक्स्ट्रा बचत हुन्छ, त्यसमा 3,000 तिर्दा पनि 3,000को ब्याज पुग्यो, त्यो कारणले हामीले यसरी तिरेका छौँ। अब 25,420 तपाईँको यहाँ ओपनिङ क्यासको रूपमा आयो, यो क्लोजिङ क्यास थियो यहाँ। अब 25,420मा तपाईँले बाँकी आइटमहरू जोड्नुहुन्छ। 25,420 प्लस 94,080 प्लस 2 लाख 3,92,000, 3,92,000 गर्दा तपाईँको 5,11,500 तपाईँको टोटल क्यास एभाइलेबल आयो यहाँ 5,11,500। 5,11,500 आइसकेपछि त्यसबाट तपाईँले यो क्यास पेमेन्ट्स घटाइदिनुहुन्छ 4,52,200 माइनस 4,52,200 गर्दा तपाईँको क्यास सरप्लस आयो 59,300। 59,300 तपाईँको क्यास सरप्लस आयो। अब 59,300 क्यास सरप्लस आइसकेपछि तपाईँले फेरि चेक गर्नुहुन्छ त्यसै गरी 59,300 minus opening minimum cash balance छुट्याइहाल्नुहोस् 25,000 minus तपाईँको 25,000 गर्दा 34,300, 34,300 बाँकी रह्यो लोन पेमेन्टको लागि। अब 34,300मा तपाईँले कतिको कति लोन तिर्न बाँकी छ भन्दाखेरि 40 लिनुभएको 3 तिरिसक्नुभयो। हेर्नुहोस् है, 40 लिनुभएको 3000 तिरिसक्नुभयो भनेपछि तपाईँको 37,000 लोन बाँकी छ। 37,000 लोन बाँकीमा तपाईँलाई लोन पेमेन्ट गर्नुको लागि तपाईँलाई 34,300 मात्रै उपलब्ध छ। भनेपछि 34,000 तिर्नुभयो भने फेरि लोन फेरि तपाईँको 1000को मल्टिपलमा तपाईँले रिपेमेन्ट गर्न सक्नुहुन्छ। 34,000 तिर्नुभयो भने 300ले ब्याज भेट्छ कि नै तपाईँले एकचोटि चेक गर्नु पर्यो। भनेपछि 34,000 भेट्दैन भने तपाईँ 33मा जानुहुन्छ, 33ले पक्कै भेट्छ। 34,000 इन्टु 12% गर्दा एक वर्षको ब्याज हुने भयो 0.12 गर्दा 0.12 इन्टु तपाईँले यहाँ लोन लिनुभएको मन्थ स्टार्टमा यहाँ इन्डमा तिर्नुहुन्छ भनेर 3 महिनाको ब्याज हुन्छ 3/12। यसलाई 34,000 इन्टु 12 गर्दा एक वर्षको डिभाइड बाई 12 एक महिना इन्टु 3 गर्दा 3 महिनाको ब्याज हुने भयो। यसले भेट्छ किन एकचोटि हामीले 300 रुपियाँ जुन बाँकी छ यहाँ, यो 300ले ब्याज भेट्छ किन चेक गर्दैछौँ हामी। अब 34,000 into 0.12 divide by 12, 34,000 into 0.12 equal to यति डिभाइड बाई 12 गर्दा यति भेटेन, इन्टु 2 गर्दा 680 आयो, भेटेन। भनेपछि हामीले 33,000 तिर्छौँ, 33,000ले पक्कै भेट्छ। ल 33,000 हामीले लोन पेमेन्ट गर्छौँ, बोरिङ गर्नु परेन। 33,000 तपाईँले लोन रिपेमेन्ट गर्नुहुन्छ। अब 33,000को ब्याज कति आउँछ हेर्नु पऱ्यो फेरि यहाँ। 34को ठाउँमा 33 राखेर हेर्नुहोस्, 33,000 इन्टु 12 इन्टु 3 महिना, ल 33,000 into 0.12 divide by 12, 33,000 into 0.12 equal to divide by 12 equal to into 3 equal to 990 रुपियाँ। 990 रुपियाँ तपाईँको इन्ट्रेस्ट पेमेन्ट भयो। अब 59,300बाट तपाईँले यो दुईवटा एमाउन्ट 33,990 घटाउनुहुन्छ। 59,300 माइनस 33,990 गर्दा 25,310 रुपियाँ तपाईँको, 25,310 रुपियाँ तपाईँको क्लोजिङ क्यासको रूपमा भयो। अब यहाँनिर के बुझियो त हेर्नुहोस् है, यसले के देखायो भन्दाखेरि यहाँनिर त्यो मैले मेटेँ, यो ब्यालेन्स सिटबाट यो क्यास बजेटबाट हाम्रो ब्यालेन्स सिटमा जाने आइटमहरू के के हुने हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, एकाउन्ट रिसिएबल भनेर यो जाने भयो तपाईँको एकाउन्ट रिसिएबल नोभेम्बर 2 लाख यो ब्यालेन्स सिटमा जाने हो। त्यस्तै एकाउन्ट रिसिएबल डिसेम्बर भनेर तपाईँको यो 3,84,000 ब्यालेन्स सिटमा जाने हो। त्यस्तै एकाउन्ट पेएबल यो पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने यो 2,46,000। त्यस्तै यो वेजेस पेएबल तपाईँको 1,45,200 यो पनि ब्यालेन्स सिटमा जाने हो। त्यस्तै हामीले तिनवटा डिस्काउन्ट दिएका छौँ यहाँ त 1920 रुपियाँ एउटा छ डिस्काउन्ट 1920 प्लस यहाँ गएर 2000 प्लस फेरि यहाँ अर्कोमा गएर यहाँ 2% 1920 नै हुन्छ, 1920। यो तिनवटा डिस्काउन्ट तपाईँको इन्कम स्टेटमेन्टमा जाने हो। हेर्नुहोस् यो डिस्काउन्ट दिएछौँ हामीले, यो इन्कम स्टेटमेन्टमा गएर तपाईँले डिस्काउन्ट घटाउनु पर्ने हुन्छ। त्यस्तै यहाँनिर हामीले 40,000 लोन लिएका थियौँ, 40,000 लोन मध्ये कति तिर्यौँ कति बाँकी छ भन्दा 3,000 यहाँ तिर्यौँ, 33,000 यहाँ तिर्यौँ, 36,000 तिर्यौँ, 4,000 त लोन आउटस्ट्यान्डिङ छ। लोन आउटस्ट्यान्डिङ भनेर तपाईँको 4,000 यो ब्यालेन्स सिट लायबिलिटी साइड जाने भयो। त्यस्तै यो 4,000को इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि जाने भयो। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 3 मन्थ्स, 3 महिनाको कति हुन्छ यो 4,000को यहाँ जाने भयो। त्यस्तै गरी इन्कम स्टेटमेन्टमा के के जाने भयो फेरि यहाँबाट भन्दाखेरि यहाँ तपाईँले 60 रुपियाँ इन्ट्रेस्ट तिर्नु भएको छ, यहाँ 990 रुपियाँ इन्ट्रेस्ट तिर्नु भएको छ इन्कम स्टेटमेन्टमा। हेर्नुहोस् इन्कम स्टेटमेन्ट यो 60 रुपियाँ प्लस यो 990 रुपियाँ प्लस यो 4,000 जुन लोन आउटस्ट्यान्डिङ छ त्यसको कति हुन्छ 3 महिनाको ब्याज, त्यो पनि जोडेर यो फेरि इन्कम स्टेटमेन्टमा जाने हो। त्यसपछि यो क्लोजिङ क्यास ब्यालेन्स सिटमा जाने हो। यति आइटम तपाईँको यहाँबाट ती कुरा अब आउने रिक्वायर्डलाई इफेक्ट गर्दैछन्। यो closing cash, account receivable, account receivable, account payable, wages payable, loan outstanding, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ र यो क्लोजिङ क्यास तपाईँको ब्यालेन्स सिटमा, यो डिस्काउन्ट र यो इन्ट्रेस्ट दुईटा आउट, यो इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट आउटस्ट्यान्डिङ तपाईँको इन्कम स्टेटमेन्टमा जाने कुरा छ। यो कुरा भन्दै म चाहिँ नि आज यो तपाईँहरूको बिचमा एउटा पार्ट लिएर उपस्थित भएँ। आशा छ तपाईँले यो क्यास बजेट राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लागिरहेको छ। यसरी क्यास बजेट मैले प्रस्तुत गरेँ। यसको अझै रिक्वायर्ड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट छ जुन मैले यसपछिको पार्टमा ल्याउने तपाईँहरूसँग बाचा गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हाम्रो च्यानलमा भएका भिडियोहरूमा कृपया कमेन्ट गर्नुहोला। मैले तपाईँलाई धेरै अनुरोध गरिरहेको छु। भिडियो हेरिसकेपछि एक कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।